साल्टमा साल्ट, पहिला त साल्टको डेफिनेसन के है? साल्ट भनेको के त भन्दा एसिड र बेसको न्युट्रलाइजेसनबाट आउने सब्सटेन्स हो। एसिड र बेसको न्युट्रलाइजेसनबाट आउने सब्सटेन्स, यो न्युट्रल सब्सटेन्स हो। तर सबै न्युट्रल हुँदैन, साल्ट पनि डिफ्रेन्ट टाइपको छ। त्यसले गर्दाखेरि हामीले टाइप्स अफ साल्टमा जानुपर्छ। र जेनरली हामीले बुझ्दाखेरि साल्ट भनेको एसिडमा भएको हाइड्रोजन डिस्प्लेस भएर आउने, तर डिस्प्लेस गर्ने कसले त? कुनै एउटा बेसिक रेडिकलले अथवा मेटलले, मेटल अथवा कुनै अर्को बेसिक रेडिकलले एसिडमा भएको हाइड्रोजनलाई डिस्प्लेस गरिसकेपछि बन्ने सब्सटेन्सलाई हामी साल्ट भन्छौँ है। डेफिनेसन लेखौँ पहिला। Salts are defined as the compound formed by partial or complete displacement of hydrogen atom from acid by a metal or any other electropositive radical. Radicals भनेर हामी डिफाइन गर्न सक्छौँ। हेरौँ त, बुझिन्छ कि बुझ्दैन? नबुझ्ने त कुरै छैन भाइ बहिनीहरू, सजिलो छ। Salts are defined as the compound formed by, कसरी बनेको कम्पाउन्ड रहेछ, कसरी बनेको यौगिक रहेछ त? Compound formed by the partial or complete displacement of hydrogen atom. Hydrogen एटमको displacement भएर साल्ट बन्ने रहेछ। केबाट त? एसिडबाट। कसले डिस्प्लेस गर्ने? मेटलले अथवा इलेक्ट्रोपोजिटिभ रेडिकलले। मेटल अथवा electropositive radical, metal or electropositive radical, or यसलाई के पनि भन्छौँ हामी? बेसिक रेडिकल पनि भन्छौँ है। यसलाई हामी बेसिक रेडिकल पनि भन्छौँ। र साल्ट भनेको खास के रहेछ त? Salt is the combination of acidic radical and basic radical भयो भनेर, acidic radical and basic radical. Acidic र बेसिक रेडिकलको कम्बिनेसन। एसिडिक रेडिकललाई हामीले नेगेटिभ रेडिकल पनि भन्छौँ है। एसिडिक रेडिकललाई नेगेटिभ रेडिकल पनि भन्छौँ, नेगेटिभ रेडिकल। यो नेगेटिभ रेडिकल कहाँबाट आउँछ त? नेगेटिभ रेडिकल भनेको एसिडबाट आउँछ। It comes from acid, एसिडबाट आउँछ भनेर याद गरौँ, एसिडबाट आउने रेडिकल। त्यस्तै बेसिक रेडिकल भनेको पोजिटिभ रेडिकल पनि भनेर बुझ्छौँ हामीले, पोजिटिभ रेडिकल। यो पोजिटिभ रेडिकल कहाँबाट आउँछ त? बेसबाट आउँछ, यो बेसबाट आउँछ। त्यस्तै इक्जाम्पल हेरौँ त, इक्जाम्पल हेरौँ। कम्प्लिट डिस्प्लेसमेन्ट भन्दो रहेछ, पार्सियल डिस्प्लेसमेन्ट भन्दो रहेछ। के रहेछ त त्यो कम्प्लिट डिस्प्लेसमेन्ट भने के रहेछ, पार्सियल डिस्प्लेसमेन्ट भने के रहेछ, त्यो पनि बुझौँ है। एउटा इक्जाम्पल छ, फर इक्जाम्पल, एउटा इक्जाम्पल छ sodium hydroxide plus hydrochloric acid। Sodium hydroxide र हाइड्रोक्लोरिक एसिडबाट यो बेस हो, यो एसिड हो। थाहा छ नि भाइ बहिनीहरूलाई, यो सोडियम हाइड्रोक्साइड भनेको बेस हो, हाइड्रोक्लोरिक एसिड भनेको एसिड भयो, अम्ल भयो। यहाँबाट के बन्छ त? एउटा साल्ट बन्छ। साल्ट बन्नुपर्छ। त्यो साल्ट के होला? के होला भाइ बहिनीहरू? यसमा साल्ट कुन बन्छ होला? कुन कुन साल्ट बन्छ होला? एउटा साल्ट भनेको सोडियम क्लोराइड बन्छ, अनि बाँकी के बन्छ? बाँकी वाटर बन्छ, NaCl बन्छ र अर्को H2O बन्छ है त। NaCl र H2O बन्छ। अनि यसमा के भइरहेछ भने, यसमा के भएको रहेछ भने कम्प्लिट डिस्प्लेसमेन्ट भएको रहेछ क्या। कम्प्लिट डिस्प्लेसमेन्ट भएको रहेछ। यसमा के को डिस्प्लेसमेन्ट भएको रहेछ त कम्प्लिट भन्दा हाइड्रोजनको कम्प्लिट डिस्प्लेसमेन्ट भएको रहेछ। पछि हामीले टाइप अफ साल्ट गर्दाखेरि पनि हामी लेख्छौँ, यसमा हाइड्रोजनको कम्प्लिट डिस्प्लेसमेन्ट भएको छ। यहाँ छ है, यहाँ लेखेको छु मैले डेफिनेसनमा, partial or complete displacement of hydrogen भनेर हामीले यहाँ लेखेका छौँ नि। ल अब भाइ बहिनीहरूलाई म पार्सियल डिस्प्लेसमेन्टवाला एक्जाम्पल देखाउँछु, भन्छु है त। पार्सियल डिस्प्लेसमेन्टवाला अर्को एक्जाम्पल छ potassium hydroxide plus sulphuric acid H2SO4। ल यहाँबाट कुन साल्ट बन्छ भाइ बहिनीहरू? ल अनुमान लगाउँ त, कुन साल्ट बन्छ? यहाँबाट पोटासियम सल्फेट बन्छ। तर यो पार्सियल डिस्प्लेसमेन्टको इक्जाम्पल दिइरहेको छु मैले। यहाँ पार्सियल हुन्छ भनेको एउटा हाइड्रोजन बाँकी रहन्छ, के मात्रै रहन्छ है, KHSO4। K2 बनेन यो बेलामा, किन त यसमा पार्सियल डिस्प्लेसमेन्ट भएको देखाउँदैछु मैले। KHSO4 plus बाँकी के रह्यो त? H2O बाँकी रह्यो। यो भनेको पार्सियल डिस्प्लेसमेन्टको एक्जाम्पल। पार्सियल डिस्प्लेसमेन्टको एक्जाम्पल। ल पोटासियम हाइड्रोक्साइड प्लस सल्फ्युरिक एसिडबाट एउटा साल्ट त बन्यो पोटासियम सल्फेट, तर पोटासियम बाइसल्फेट बन्यो, यहाँ हाइड्रोजन बाँकी छ हो। यो के भयो त? पार्सियल डिस्प्लेसमेन्ट भयो। हाइड्रोजन डिस्प्लेस हुन बाँकी छ, केही मात्रामा मात्रै हाइड्रोजन डिस्प्लेस भयो, एउटा मात्रै हाइड्रोजन डिस्प्लेस भयो, दुईवटा हाइड्रोजन डिस्प्लेस हुन सकेन। त्यसले गर्दा पार्सियल डिस्प्लेसमेन्टमा आयो र वाटर सँगसँगै बन्यो।